अब यो कवाड मुभमेन्टमा तपाईँहरूको समर्थन छ होइन?
हो,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध
बालेन शाहको विरुद्ध होइन। हाम्रो मुभमेन्ट यति हो कि कवाडीहरू जो कानुन सम्मत ढङ्गले यहाँ व्यवसाय गरिरहेछ त्यो चलाउन पाउनुपर्छ, गर्न पाउनुपर्छ। त्यसैले अदालतको आदेशलाई अवज्ञा भइरहेछ काठमाडौँमा। अदालतले भन्छ कवाड सञ्चालन गर्न देऊ, महानगरले आएर भत्काइदिन्छ, हमला गरिदिन्छ, च्यातिदिन्छ भनेपछि त्यो त कानुनी शासनको उपहास भयो। बालेनजी, तपाईँ जस्तो यङ मान्छेलाई त कानुनी शासनको सम्मान गर्नु पर्थ्यो। अनि देशलाई एउटा सही दिशामा त अराजकता ल्याउँछ यसले। कवाड व्यवसायीहरू फेरि आवश्यक छ काठमाडौँको लागि। किन आवश्यक छ भने काठमाडौँ हो, फोहोर होइन, काठमाडौँ जीवित सहर छ।
फोहोर सङ्कलन गरे जस्तो नि हुन्छ त्यो,
जीवितमा फोहोर पनि निस्किन्छ, नयाँ पनि किन्ने हुन्छ।
किन
तपाईँ जीवित मान्छे खाना खाने र टोयलेट जाने जस्तै हो, काठमाडौँ नयाँ सामान किन्ने र पुरानो निस्किने।
निस्किने,
दिनको ट्रक ट्रक काम नलाग्ने चिज निकालेर फ्याक्ट्री पुर्याउँछ तिनीहरू, आफै फोहोरी हुन्छन्, आफै कवाडी हो, आफै कवाडी काम नलाग्ने चिज पैसा दिएर फ्याक्ट्री पुर्याएर फेरि काम लाग्ने बनाएर सहरमा रिसाइक्लिङ गरिरहेछ।
सफा गरिदिरहेछन्,
त त्यसलाई तपाईँ त सम्मान गर्नु पर्थ्यो। तल्लो लेभलका काम गरेर काठमाडौँलाई योगदान गरिरहेछ। तपाईँ भन्नुहुन्छ काठमाडौँलाई लुटे, बाहिरिया छन्, मधेसी छन्, बिहारी छन्। बाहिरबाट जसले आफ्नो पुँजी लिएर आयो, आफ्नो जवानी लिएर आयो, श्रम गरिरहेछ, त्यो दुश्मन कसरी भयो? दुश्मन त काठमाडौँ लुटेर अमेरिका जानेहरू भयो, ती ठुला बडाका बुवा बाजेहरू भयो जसले यहाँ नेपालमा भयभरका सम्पत्ति लुट्ने, नेपालको पैसाबाट ठुलो मान्छे बन्ने, नेपालको पैसाबाट विद्वान बन्ने, नेपालको पैसाबाट जवान बन्ने र योगदान गर्न विदेशमा गएर ती योगदान विदेशको नागरिकता लिएर ठुलो बन्ने, विदेशको नागरिकता लिने, नेपालको सम्पत्ति विदेशमा लानेहरू सम्मानित काठमाडौँ भइराख्ने, त्यो त नेपाली नै हो, नेपाली हो तिनी। र नेपालमा योगदान गर्नेहरू विदेशी भइसक्यो। म तिनीहरूलाई भन्न चाहन्छु, कवाड भनेको काठमाडौँको सफाइमा योगदान गरिरहेछ।
रिसाइकल गर्नको लागि महत्त्वपूर्ण भूमिका छ।
जसरी तपाईँको कोठामा डस्टबिन छ, डस्टबिन किन राख्नुहुन्छ? टोयलेट घरभित्र किन राख्नुहुन्छ? पहिला हाम्रो बुवा बाजे त शौच बाहिर जङ्गलमा जान्थ्यो, किन घरको घर सुत्ने कोठामा एट्याच बनाउनु भयो? त्यो एट्याच बनाएपछि फोहोर गर्यो, कसैले भन्छ काठमाडौँभन्दा रिङ रोडभन्दा बाहिर, ल त टोयलेट कुनै बेला त जङ्गलमा थियो त, तर आज टोयलेट किन तल ल्याउनु भयो भने नजिकले राम्रो गर्छ नि, डस्टबिनभित्र एउटा सहयोग गर्यो नि।
सम्मान गर्नुहोस् बालनजीलाई, यति भन्नु होइन, महानगरलाई
त्यसैले म भन्छु के भने उहाँले कानुनी शासनको सम्मान गर्न जरुरी छ। कानुनी शासन अदालतले आदेश दिइरहेछ, तपाईँले त्यसलाई सम्मान गर्नुहोस्। तर उहाँले अदालतले मान्दैन भन्नुहुन्छ। यो कहाँ जान्छ यो देश, कहाँ जान्छ? तपाईँ युवा पुस्ताले झन् बुढापाकाभन्दा राम्रो गर्नुको सट्टा यो क्षेत्र राम्रो गरेको छैन। अब उहाँ भन्नुहोस् सुकुम्बासी हट, सुकुम्बासीमा पानी दिँदैन, सुकुम्बासीको कुनै सुविधा दिँदैन। यस्तो पनि हुन्छ, भोट लिने, कर पनि लिने, सेवा पनि लिने, तर सुविधा दिनलाई त्यो सुकुम्बासी भइहाल्ने, गरिब भइहाल्ने, त्यसले पानी पाउनु नहुने। मेलम्चीको पानी महलमा पुगेको छ, त्यहाँ पुग्दैन, त्यहाँ दिँदैन। सुकुम्बासीमा दिन्न भन्छ, लाल पूर्जा ल्याऊ भन्छ।
सबैलाई सम्मान गर्नुहोस्, कानुनी राज्यको काम गर्नुहोस्।
अनि पानी कहीँ लाल पूर्जाले लिने चिज हो कि मान्छेले पिउने चिज हो कि लाल पूर्जाले पिउने चिज हो? लाल पूर्जा भएपछि पानी पाउने रे, लाल पूर्जा नभएपछि नपाउने।
मान्छेले होइन, त्यो त मानवको अधिकार हो,
अनि विदेशी विरोधीलाई पनि पानी रोक्दैन दुनियाँले, अनि दुश्मनलाई पनि पानी रोक्दैन, एउटा अपराधीले पनि पानी रोक्दैन।
कहाँ रोक्न मिल्छ?
तर सुकुम्बासी हाम्रो नेपालको एउटा गरिबले पानी रोकिदिने, त्यसलाई उठीबास लगाइदिने, भत्काइदिने, त्यसको तिमी सक्छौ भने त्यसको महल बनाएर देऊ न। साइकलवाला व्यापारी भगाइदिनु भन्दा उसको सर्टेड देऊ न, निकास दिनु छैन, त्यसलाई एउटा गरिबीबाट मुक्ति दिने एउटा योजना ल्याउनु छैन। निषेध, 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 यो एक्टिभिटिज हामीले स्वीकार।